नमस्कार, म सन्तोष तिगेला, सन्तवीर लिम्बू, छतर गाउँपालिकाको अध्यक्ष, तेह्रथुम। यो ढ्याङढ्याङे पूर्णे भनेको चाहिँ बिजुवाहरूको ढ्याङ्ग्रो के अरे चाहिँ बजाउने चिजलाई नै ढ्याङढ्याङे भनेको हो। खास मात्रामा यो मेला चाहिँ बिजुवाहरूको धामी नै धामीहरूको मेला, झाँक्री नै झाँक्रीहरूको मेला, धामी झाँक्रीहरूको नृत्य अत्यन्त अथाह हिसाबले के अरे चाहिँ देख्न पाउने, रमिता गर्न पाउने, मनोरञ्जन गर्न पाउने मेला भनेर भनिन्छ। र पहिले परापूर्वकालदेखि नै धामी झाँक्रीहरूको यहाँ विशेष प्रस्तुति, नृत्य प्रदर्शनहरू हुने गर्दथे। त्यसो भएकोले सबैजनाले यहाँ सबै प्रत्येक गल्लीहरूमा, प्रत्येक चोकहरूमा, प्रत्येक कान्लाहरूमा यो मेलाको पहिले बजार नहुँदा पनि यो चौरीहरूमा, प्रत्येक थुम्कीहरूमा चाहिँ धामी झाँक्रीहरूको एउटा प्रस्तुतिहरू मात्र देखिने भएकोले गर्दाखेरि यो ढ्याङढ्याङे ढ्याङ्ग्रो बजाउने ढ्याङढ्याङे मेलाको रूपमा, पूर्णेको रूपमा लिने गर्दथे। यो पूर्वकालदेखि चल्दै आएको मेला हो। त्यसो भएकोले यसलाई ढ्याङढ्याङे पूर्णे भनिएको हो। र यस मेलालाई अहिले भदौ पूर्णिमा मेला, भदौ पूर्णिमा लाग्ने मेला भएकोले भदौ पूर्णिमा मेला भनिन्छ।
यहाँ मेला लाग्ने गर्दछ। यहाँ सबै खालेका धामी झाँक्रीहरू, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू यहाँ हुँदै आइरहेका छन् र अहिले फेरि अझै बृहत ढङ्गबाट चाहिँ छतर गाउँपालिकामा भइरहेको छ। यो ढ्याङढ्याङे पूर्णिमा निकै महत्त्व बोकेको छ यो पूर्णिमाले।
हामी सल्ठा सल्ठिनीहरू भेट भएर सानो नलाग्नेसँग हात समाएर धान नाच्ने परम्पराहरू हुँदै आएको छ र यो परम्परादेखि लागेको यो भदौ पूर्णे मेला यहाँ धान नाच्दाखेरि स्वागतम लेखी भेटै भयो, भदौरे पूर्णिमा भेटै भयो, सिमाली सेली बाँचिराखौँ, मरिन्छ कि बाँचिन्छ नाचिराखौँ भन्ने नि हुन्थ्यो। संस्कृति जगाई नाचिराखौँ भन्दै हामी नाच्थ्यौँ, रमाइलो गर्ने हो। यो परम्परादेखि आएको भदौरे पूर्णे हो। छत्रथुम मन्दिरको छतरथुममा लाग्ने शुक्रबारे बजार हो। छतरको मुटु शुक्रबारे बजारमा हाम्रो उहिले पुर्खाहरूले नि बजार भोग्दै आएको हो। हामी त्यही जसीको हो। हाम्रो बाजे बजुर नाचे आएको हुन्।
मौसम चाहिँ हिजो अस्ति चाहिँ एकदमै राम्रो घमाइलो होइन, यो भदौरे पूर्णिमा चाहिँ एकदमै राम्रो हुने अपेक्षा गरिएको थियो। तर आज अघि जुन मेला 10-11 बजेको समय चाहिँ अलिकति हामीलाई यो बर्खाको समय भएर पनि अलिकति बर्खाले अलिकति साथ दिएन। तर अहिले बेलुका पख चाहिँ जो बर्खा मौसम सफा रहेकोले गर्दा अलिकति बजारलाई चाहिँ अलिक सजिलो महसुस भएको छ। पक्कै पनि यो मेलाले यहाँका स्थानीय जस्तै व्यवसायहरूलाई चाहिँ अलिकति होटल व्यवसायहरूलाई होइन, अब धेरै चाहिँ यो मेला भर्नलाई बाहिर हाम्रो धनकुटा छिमेकी जिल्ला धनकुटा होइन, त्यस्तै हाम्रो चाहिँ छिमेकी गाउँ नगरपालिका लालीगुराँसदेखि चाहिँ मेला भर्न आउनुहुन्छ। उहाँहरू टाढा टाढादेखि आउने हुँदा चाहिँ यहाँको होटल व्यवसायहरूलाई चाहिँ एकदमै फाइदा पुग्ने देखिन्छ।
अहिले समय अनुकूल यसलाई खेलकुदसँग जोडेर गाउँपालिका अध्यक्ष कप सञ्चालन भइरहेको छ। अहिले यसलाई संस्कृतिसँग जोडेर यहाँ छतरमा बसोबास गर्ने सबै जात जातिहरूको आफ्ना सांस्कृतिक प्रस्तुतिहरू, भजन, सेलो, डम्फु, पालाम, ढोलनाच, यस्ता अनेक सङ्गिनी यस्ता प्रस्तुतिहरू आजको समाज चाहिँ हामी सबै जात जातिहरूको साझा फुलबारीको रूपमा एउटै आँगनमा सबै संस्कृतिहरू देखा पर्ने गरी संरक्षणको प्रयास अगाडि बढेको छ। यो मेलासँग जोडेर त्यहाँ अगाडि बढेको हो र विशेष हिसाबले युवा पुस्ताले समेट्ने हिसाबले यो सांस्कृतिक राष्ट्रिय कलाकारहरूको, स्थानीय कलाकारहरूको प्रस्तुतिहरू पनि बेजोड ढङ्गबाट भइरहेको छ। अहिलेको भदौरे पूर्णिमा मेलामा सबै के अरे चाहिँ जाति, भाषा, संस्कृति अनि उमेर समूह सबैजनाको हुने गरी यो मेला अहिले प्रवर्धन गर्न खोजिएको छ। यो मेला सञ्चालन गर्दै गर्दाखेरि राज्यले के हो भन्दाखेरि अनेक खालका लुकेर रहेका संस्कृतिहरू छन्, यसलाई थप जगेर्ना गर्नुपर्दछ भन्ने एउटा सन्देश प्रवाह गर्छ। सामाजिक भावनाहरूलाई एकीकृत गर्नको लागि यस्ता कार्यक्रमहरू थप प्रवर्धन गर्नुपर्छ भन्ने सन्देश अगाडि बढ्न सक्दछ र राज्यले यस्ता कुना कन्दरमा रहेका यस्ता लोपोन्मुख संस्कृतिहरूलाई अझ थप बढावा दिने गरी संरक्षणको कदमहरू अगाडि बढाउनु पर्दछ, यस क्षेत्रमा लगानी गर्नुपर्दछ र यो क्षेत्रको प्रवर्धनसँगै पर्यटनको प्रवर्धन गर्न सकिन्छ। पर्यटनको प्रवर्धनसँगै यहाँको नागरिकहरूको आर्थिक जीविकोपार्जनको काम अगाडि बढाउन सकिन्छ। पर्यटन प्रवर्धन गर्नु भनेको बाहिरको पैसा यहाँ भित्राउने कुरा हो। त्यसो भएकोले योसँग जोडेर राज्यले अब थप के अरे लगानी बढाउनु पर्ने, ज्ञान अथवा ध्यान आकर्षण हुनुपर्ने जरुरी छ।
र यहाँको अवलोकन गरे अनुसार यस ठाउँलाई यसरी नै प्रवर्धन गर्दै गयो भने प्रचुर मात्रामा यहाँ चाहिँ पर्यटकहरू र आफ्नो जात जातिको संस्कार संस्कृतिलाई झल्काउने एउटा महोत्सवको रूपमा लिएर जुन लोपोन्मुख जुन उहरूलाई चाहिँ उजागर गर्दै आफ्नो एउटा पहिचान झल्काउने खालको संस्कार संस्कृतिलाई जगेर्ना गर्नको हिसाबले र पर्यटकलाई एउटा आकर्षण गर्न गन्तव्यको रूपमा पनि यसलाई एउटा महोत्सवको रूपमा र आयोजना गरेर यसलाई एउटा टेवा पुर्याएको छ।
हुन् सबै धाम। सम्झेर मलाई धुरु धुरु
एउटा आन्तरिक पर्यटन प्रवर्धन गर्ने थलोको रूपमा पनि बनाउनको लागि र हरेक जात जातिहरूको सांस्कृतिक प्रदर्शनको थलोको रूपमा पनि एउटै आँगनमा सबै जात जातिका आफ्ना आस्थाका सांस्कृतिक पक्षहरू देखा पर्नु जरुरी छ र त्यो एउटै आँगनमा देख्न पाउँदा नै हाम्रो समाज साँच्चै नै गरी चाहिँ हाम्रो परिवेशको झल्को एउटा ऐना देख्न पाइन्छ। यस हिसाबले भदौ पूर्णिमा मेला छत्तर गाउँपालिकाभित्र बसोबास गर्ने सबै जात जाति भाषा भाषीहरूको एउटा ऐनाको मेलाको रूपमा यसलाई प्रवर्धन गर्ने काम अगाडि बढिरहेको छ। नमस्कार, म सन्तोष तिगेला, सन्तवीर लिम्बू, छत्तर गाउँपालिकाको अध्यक्ष, तेह्रथुम। हस्, thank you.